विशेष यस कोभिड महामारीको समयमा हामीले देखिरहेको चिज हो, एउटा संस्था है, अमित अग्रवाला जुन चाहिँ एउटा फाउन्डेसन छ, त्यस फाउन्डेसनको तर्फबाट हाम्रो यस दार्जिलिङ क्षेत्रमा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई अक्सिजन कन्सन्ट्रेटर प्रदान गर्ने कार्यक्रम भएको थियो। अनि त्यस कार्यक्रममा हामी पनि उपस्थित थियौँ। अनि हामीले पनि त्यस कार्यक्रममा हामीलाई पनि दुईवटा अक्सिजन कन्सन्ट्रेटर प्रदान गरिएको थियो। अनि ओभरअल कार्यक्रममा हामीले हाम्रो जानकारी अनुसार 9वटा त्यस दिन कन्सन्ट्रेटर प्रदान गरिएको थियो। तर जस्ट कतिपय समाचार पत्रहरू अब हामी हेरिरहेका हुन्छौँ, न्युज पोर्टल्सहरू हेर्छौँ, अनि त्यसमा हेर्दाखेरि हामीले के देख्यौँ भने सिसिएनमा एक दिन अचानक केही दिन अगाडि, सायद हिजो अस्ति नै होला, देख्दाखेरि एउटा न्युजमा त्यही कार्यक्रम सम्बन्धी त्यो न्युज प्रकाशित भएछ। अनि त्यसमा 13वटा अक्सिजन कन्सन्ट्रेटर भन्ने कुरा त्यहाँ उल्लेख गरिएको थियो। अनि त्यसमा स्वयं जो त्यस फाउन्डेसनका संस्थापकले पनि यो बयान दिनुभएको थियो कि 13वटा अक्सिजन कन्सन्ट्रेटर उहाँले प्रदान गर्नुभएको भनेर। तर यस्तो हुन्छ नि, कुनै संस्थाले अब सामाजिक कार्यको निम्ति, यहाँको जनताको भलाइको निम्ति केही चिज दिइरहनु भएको छ भने त्यो चिज जनता समक्ष पुग्नु पर्यो, जनताको सुविधाको निम्ति हो। त्यसमाथि पनि कोभिड महामारीको समयमा धेरै जनताहरूको, धेरैजना अब त्यो सासको एउटा समस्याले पीडित छन्। अनि कन्सन्ट्रेटरले धेरैजनालाई लाइफ, उहाँहरूको जीवन बचाउन सक्छ। अनि त्यस्तो अवस्थामा निर्धारित उहाँले 13वटा पठाएको 13वटा जनता समक्ष पुगेर राम्रो हुन्थ्यो भन्ने हाम्रो कुरा हो। अनि जहाँबाट भए पनि कसैले यो चिज इम्प्लिमेन्ट गरिदिएको भए राम्रो हुन्थ्यो। तर त्योभन्दा कम्ती नम्बर आउँदाखेरि चाहिँ कतै न कतै यहाँ अलिकति सुविधा जनता समक्ष नपुगेर कुनै कुनै ठाउँमा यसमा भ्रष्टाचार भएको स्पष्ट देखिरहेको छ। आपत्ति त्यही हो। अनि त्यसले गर्दा फेरि एउटा छवि पनि जुन चाहिँ छ नि, हाम्रो समाजको छवि, कसैले निस्वार्थ रूपले हामीलाई सघाउँदैछ भने त्यसको सघाउने जुन क्रम छ त्यो चाहिँ जनता समक्ष पुगेको हुनु पर्यो त्यो सुविधा। अनि त्यो नपुगेको खण्डमा धेरैजना डिस्करेज पनि हुन्छन्, भोलिको दिनमा सघाउनु उचित हो किनभने भ्रष्टाचार हुँदैछ सघाएको वस्तुमाथि पनि भन्ने नि। अनि त्यस्तै कतिपय कन्सर्नहरू लिएर चाहिँ त्यो भिडियो जारी गरेको थियौँ हामीले।
विशेष यसको सन्दर्भमा के थियो भने जुन चाहिँ तपाईँले कुरा राख्नुभयो कि वितरण भएको यो सामग्री वितरण भएको समयमा कार्यक्रममा हैन तपाईँ पनि स्वयं उपस्थित हुनुहुन्थ्यो है। त्यो समयमा तपाईँ उपस्थित हुँदाहुँदै है तपाईँले त्यति बेला कुरा किन राख्नु भएन, यो पनि अलिकति बताइदिनुहोस् न, कि तपाईँको नलेजमा त्यो समय थिएन कि यो विषयमा?
अनि टोटल नम्बर हामीलाई त्यस समय हाम्रो नलेजमा थिएन। हाम्रो नलेजको हिसाबमा 10वटा थियो। 10वटामा त्यस दिन 9वटा वितरण भयो। एउटा कुनै कारणले केही मिसप्लेस भएको होला या what ever it is, त्यो एउटा चिज भन्ने थियो। तर टोटल नम्बर चाहिँ हामीलाई पछि गएर थाहा लाग्यो। अनि डेफिनेटली प्रतिक्रिया पनि पछि नै आएको हो।
यही तपाईँले भिडियो जारी गरेपछि है कतिजना हाम्रो साथीहरूले हिजो माथि प्लान्टेजमा गएर पनि यस केही व्यक्तित्वहरूको अन्तर्वार्ता लिनुभएको थियो। उहाँहरूले पनि उहाँहरूको नलेजमा नरहेको यो जानकारी उहाँहरूले स्पष्ट राख्नुभयो। यस विषयमा तपाईँ के भन्नु चाहनुहुन्छ?
सजिलो छ, किनभने ट्रस्टका जो दाता जो हुनुहुन्थ्यो, जसले डोनेट गर्नुभयो, उहाँहरूले जब 13वटा भन्नुहुँदैछ भने रिसिभिङ एन्डमा जो छ उहाँहरूले यदि 9वटा 10वटाको यदि मात्र उहाँहरूसँग इन्फर्मेसन छ भने जुन चाहिँ ग्याप छ त्यो ग्यापको आरोप त उहाँहरूमाथि नै जान्छ नि त। अनि त्यसले गर्दाखेरि काहीँ न काहीँ यो चिज एउटा सर्ट आउट हुनुपर्ने हो। अनि दाता समक्ष पनि सही कुरा पुग्नुपर्ने हो कि हामीले यतिवटा मात्रै पाएका छौँ, बाँकी चिज अब के हो त्यो छानबिन गर्ने काम दुवै पक्षको, किनभने यो चिज इन्डिभिजुअल जनता हो अनि जसलाई यो चिजको आवश्यकता छ, सासको कष्ट भइरहेको छ, उनीहरूको निम्ति सुविधाको निम्ति आएको चिज हो। अनि उनी समक्ष पुगेको छैन भने दिने र लिने दुवैको कर्तव्य बन्छ कि यो एक्ज्याक्टली मिसिङ किन हुँदैछ छानबिन गरेर, सो that भविष्यमा यो खालको इन्सिडेन्ट्स नहोस्। यदि कोही बिचमा इन्भल्भ छ भने पनि ऊ पनि अब त्यो इन्करेज नपाओस्, उसले पनि भोलिको दिनमा यो यस्तो खालको काम गर्ने आँट नगरोस्। त्यसको लागि छानबिन दुवै पक्षबाट हुनुपर्ने जस्तो लाग्छ मलाई।
यो जुन चाहिँ यो सामग्री जो छ है कहाँबाट आएको थियो है, कहाँसम्म आउँदा सटिक थियो है, र यो कसलाई दिएपछि चाहिँ हराएको जस्तो तपाईँलाई भान भयो, यो पनि अलिकति बताइन चाहनुहुन्छ कि हाम्रो जनताले पनि जान्न चाहनुहुन्छ?
अनि यहाँ कुनै इन्डिभिजुअललाई दोष लगाउनु मिल्दैन। क्रम बुझ्नुहोस् न, क्रम सजिलो छ। क्रम हो, दाता जो हुनुहुन्छ दाताले 13वटै पठाउनु भयो अनि दार्जिलिङ पठाएको। दार्जिलिङमा जुन दिन डिस्ट्रिब्युट भयो त्यो दिन 9वटा मात्रै थियो।
यो रिसिभ चाहिँ कहाँबाट भएको थियो यो पनि बताउनुहोस् न।
त्यो चिज त अब उहाँहरूको इन्टरनल चिज हो, त्यसमा अब हामीले इन्टरफेयर गर्नु मिल्दैन। हामी सर्वसाधारण र हामीले जान्नुपर्ने चिज यति हो, दाताले 13वटा पठाउनु भएको दार्जिलिङ प्लान्टर्समा हामीले जुन दिन त्यो दिन रिसिभ गर्यो त्यो दिन 9वटा मात्र थियो। बाँकीको ग्याप यो दुवै पक्षले बुझ्नुपर्छ। यदि 13वटाको ठाउँमा कम्ती नै आएको छ भने पनि एटलिस्ट त्यो चिज कतै सिलगढीमा प्रयोग भएको होस्, होइन? यदि 13वटा आएको थियो र दार्जिलिङमा यदि 9वटा मात्र युज हुँदैछ सर्वसाधारण भने बाँकीको जुन चाहिँ ग्याप छ त्यो पनि अब कहाँ मिसिङ छ र कुन जनताले पाउनुपर्ने त्यो सठिक पाराले निर्णय गरेको होस् भन्ने चाहन्छु। किनभने त्यो बिचमा अब को कहाँ कसो त्यो इन्डिभिजुअल लेभलमा नजाउँ। हाम्रो सुविधा, हाम्रो कन्सर्न के हो भने जनता समक्ष सुविधा पुगोस् अनि साथसाथमा जो संस्थाहरूले केही चिज डोनेट गर्न चाहनुहुन्छ उहाँहरू समक्ष पनि हाम्रो एउटा क्लिन छवि जाओस्। हामी एकाउन्टेबल छौँ। हामी कुनै पनि चिज हामीले रिसिभ गर्यो भने जिम्मेदारी साथ यति पाएका छौँ, यति पाएका छैनौँ भने तपाईँहरूले आफ्नो हिसाब हेर्नुहोस् भन्ने चिज चाहिँ अब हामीले मेसेज दिन सक्नुपर्ने हो। हामी एज एन इमान्दार जाति भनेर पहिल्यैदेखि चिनेको हो अनि त्यो गरिमालाई बचाइराख्ने काम चाहिँ यस्तै सानसानो घटनाहरूमा देखिन्छ अनि हामीले त्यही पाराले काम गर्नुपर्ने जस्तो लाग्छ।
यसै सन्दर्भमा तपाईँले एउटा भनौँ, यो त मुख्य विषय नै भन्नुपर्छ मैले भन्नुपर्दा, किनभने जुन चाहिँ विषय तपाईँले राख्नुभएको छ म प्रश्न राख्न चाहन्छु है। भ्रष्टाचार यस्तो सासानो कुरो भनौँ होइन, त्यो जुन चाहिँ शब्द प्रयोग गर्नुभएको छ त्यसको तुलनामा त यस्तो सासानो कुरोमा त भ्रष्टाचार हुन्छ भने है, ती मानसिकता भएको, ती भनौँ सिधै कुरो भन्नुपर्दा ती विचार भएको होइन मानिसहरूले होइन गोर्खाल्यान्ड ल्याउन सक्ला अथवा पाउला र भन्ने पनि एउटा तपाईँले एउटा भनौँ न शब्द राख्नुभएको छ। यो विषयमा अलिकति स्पष्टीकरण गरिदिनुहोस् न, यो जुन चाहिँ शब्द प्रयोग गर्नुभयो।
यो विषय अलिक लामो छ। आज बिहानको स्टेट्सम्यान पेपरबाट पनि म सुरु गर्न चाहन्छु। आज बिहानको स्टेट्सम्यान पेपर हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ राजु विष्टजी र जोन बार्लाले चिकन नेकको कुरा गरेका छन्। यो कति संवेदनशील क्षेत्र हो अनि यहाँ हिंसा भइरहेको छ, यहाँ ड्रग्सको तस्करी भइरहेको छ भन्ने कुरा गरेका छन्। अनि यो संवेदनशील क्षेत्र भनेर प्रोनाउन्सिएसन मात्र गर्ने होइन नि त। यो संवेदनशील क्षेत्रको जिम्मेदारी लिने मान्छेहरूको कस्तो हुनुपर्छ, उहाँहरूको आचरण, उहाँहरूको एडमिनिस्ट्रेटिभ क्षमता पनि हेरिन्छ नि त। अनि विगत जहिलेदेखि डिजिएससी भयो या अनि जसले पनि जिटिए चलाए त्यसमा भ्रष्टाचार बाहेक खासै हामीले केही देखेका छैनौँ। विकासको नाममा जनताको पैसाको दुरुपयोग मात्र भयो, अडिट आजसम्म भएन होइन। अनि प्रत्येक सानो सानो चिजहरूमा घोटाला र यहाँ कमिसन र एउटा के भनौँ टेन्डर, त्यो खालको एक किसिमको राजनीति भन्दाखेरि पनि खालि त्यो पैसा कमाउने र त्यो मुठीभर कतिजना नेताहरू उँभो लाग्ने र जनता जहिले पनि शोषित वर्गमै पस्ने जुन एउटा क्रम भइरहेको छ। अनि त्यो राजनैतिक वातावरणले जन्माएको, मानसिकताले जन्माएको यो घटनाक्रमहरू हो जुन चाहिँ हामीले यो कन्सन्ट्रेटरमा देख्यौँ, त्यो पनि त्यही मानसिकता हो। जनताको निम्ति आएको सहुलियतमा कसरी हुन्छ हामीले एउटा पर्सेन्टेज राखौँ भन्ने एउटा जुन चाहिँ सोचले ग्रस्त छ हाम्रो वातावरण, हाम्रो समाज, हाम्रो राजनीति। अनि त्यो क्रमले गर्दाखेरि नै यो चिज भइरहेको छ। अनि त्यस्तो ठाउँमा यो संवेदनशील क्षेत्रको जिम्मेदारी दिन चाहिँ अब सरकार पनि हिचकिचाउँछ नि त आजको डेटमा। अब म फेरि त्यो हाम्रो नेतृत्व, हाम्रो राजनीतिलाई मात्र दोष दिँदिनँ, बीजेपीलाई पनि दोष दिन्छु। वेरेज जब जब उहाँहरूले यो संवेदनशील क्षेत्रको ठाउँ यहाँको जुन हिंसाको निम्ति हिजो अस्ति भर्खर हाम्रो के भन्छ गभर्नरसँग भेट गरे, अनि गभर्नरले अमित शाह हाम्रो जो होम मिनिस्टर हुन्छ उहाँसँग भेट गरेर अहिले प्रेस रिलिजहरू गरिरहेका छन् बङ्गालमा हिंसा छ भने। 2017मा हिंसा भएन। 2017मा जब हिंसा भएको थियो बीजेपी सरकार सत्तामा थियो नि त। बीजेपी सरकारले कति खबर लियो त? त्यो हिंसा हिंसा थिएन। आज जुन पोस्ट इलेक्सन हिंसा भइरहेको छ त्यसलाई मात्र यदि हिंसा पक्रिन्छ भने बीजेपी पनि कतिको यस संवेदनशील क्षेत्रको निम्ति कन्सर्न छ त्यो पनि बुझिन्छ। त्यसले गर्दा समग्र रूपमा भन्नुपर्दा हाम्रो जुन राजनीति छ त्यो भँगालिएको छ। अनि यो जुन हामीमाथि ट्रस्ट गर्ने या हामीले जसलाई ट्रस्ट गर्ने त्यो दुवै पक्षको आफ्नो जिम्मेदारीदेखि भागिरहेका छौँ, त्यस्तो लाग्छ हामीलाई।
तपाईँको उत्तर हामीले सुन्दाखेरि तपाईँ एउटा अब जातिलाई माया गर्ने विचार भएको पनि हामीले है बुझ्यौँ र सँगै तपाईँले जुन चाहिँ कुराहरू राख्नुभएको थियो आफ्नो भिजुअलमा है, र यसै सन्दर्भमा म के प्रश्न राख्न चाहन्छु भने जस कि तपाईँले बीजेपीलाई पनि एउटा सानो दोषनीति दिइसक्नु भएको छ है, र बीजेपी होइन राजु विष्टज्यूले इलेक्सन अघि पनि भन्नुभएको, त्योभन्दा अगाडि पनि भन्नुभएको होइन, कसमको कुराहरू त तपाईँले भन्नु पर्दैन होइन, जहाँ कि हुन्छ भन्ने विषयहरूमा, तर उहाँहरूले बिचमा भएन, इलेक्सन सकियो है, र अब इलेक्सन सक्यो, जिती पनि सक्यो, विजय पनि हासिल गर्यो, र अहिलेसम्म पनि त्यो कतिवटा कुरोहरूमा प्राय कुरोमा नै, कतिवटा म भन्दिनँ, प्राय कुरोमा नै केही कुरा चलेको जस्तो हामीलाई लाग्दैन। तपाईँहरू पनि एउटा राजनीतिक दल भएको हिसाबले, एउटा जातीय प्रेमी भएको हिसाबले किन यस कुरोमा चाहिँ प्रश्न झुन्डाउनुहुन्न?
सायद प्रश्न सबैभन्दा बेसी प्रश्न तेर्साउने हामी नै होला। हामीले एक समय उहिलेदेखि प्रश्न तेर्साइरहेका थियौँ। हामीले जब इलेक्सनको अगाडि नाटक भइरहेको थियो, एउटा के भनौँ 11 जनजाति हुने र कुनै के गृहमन्त्रीसँग हाम्रो एउटा कलेक्टिभ मिटिङ भन्ने चिज, त्यसको नाटकको पनि सबभन्दा पहिला विरोध गर्ने हामी थियौँ। किनभने त्यो मिटिङको आधिकारिक कहीँ पनि उल्लेख गरिएको थिएन, मिनिस्ट्री अफ होम एफेयर्सबाट प्रेस विज्ञप्ति आएको थिएन। त्यस सँगसँगै साथसाथमा हाम्रै पनि पार्टीको नाम लिएर कतिपय व्यक्तिहरू गएका थिए, उनीहरूको विरोध हामीले गरेका हौँ। राजु विष्टजीले जब भगवान्ले अब चाह्यो भने 11 जनजाति हुन्छ, यो के अरे यो 21को चुनाव अगाडि भनेका थिए, त्यसको विरोध पनि हामीले गरेका हौँ। इनफ्याक्ट गठबन्धनले जुन एउटा स्टेरिङ कमिटी बनाउनु पर्ने हो त्यो आजसम्म बनाएको छैन, त्यसको पनि विरोध गर्ने हामी नै हौँ। हामी गरिरहेका छौँ आफ्नो ठाउँमा, तर काहीँ न काहीँ दार्जिलिङको राजनीतिमा एउटा त्यो सत्ता र पैसाको अलिकति जुन एउटा चलखेल छ, त्यो चलखेलले कतिपय व्यक्तिहरू अब म जनतालाई पनि दोष कति ठाउँमा कहाँ दिनु मन लाग्दैन, किनभने अब उहाँहरू पनि शोषित छन्। सानो सानो प्रलोभनमा धेरैजना अब आफ्नो ठाउँमा जानुपर्ने हुन्छ, अनि चुनावको परिणाम पनि कतिपय चिजहरूले त्यो फ्याक्टर गर्छ त्यसमा, होइन? अनि त्यो खालको काम भइरहेको छ। अब हिजो अस्तिको तपाईँले स्टेटमेन्ट हेर्नुभयो भने गठबन्धनका साथीहरूले अब चुनाव सकेपछि चाहिँ उहाँहरूले गठबन्धन तोड्न सक्ने खालको विज्ञप्ति आयो। दुर्भाग्यपूर्ण होइन? एउटा एमपीलाई हामीले जिताएको 2019मा, उसको कार्यकाल 2024सम्म थियो। अनि त्यही बीजेपीलाई 2021मा बङ्गालमा आउने हतार थियो, चासो थियो, अनि बीजेपीलाई दबाउ दिने भनेको त 21को चुनावको अगाडि थियो नि त। त्यति बेला दबाउ दिनुको साटो बीजेपीलाई हामीले सर्कायौँ। अनि आजको दिनमा आएर यो चुनाव सकेपछि चाहिँ यदि हामीले चुनाव गठबन्धन तोड्छौँ भनेर दबाउ दिने, यो त मूर्खतापूर्ण काम हो नि। अनि गठबन्धनका जो साथीहरू छन् भोट व्यापारमा मात्र लिप्त छन्। अहिले भोट व्यापार गर्यो, चुनावको समयमा एउटा चलखेल गर्यो, कमायो, एन्ड then चुनाव सकेपछि आफ्नो जिम्मेदारी बिर्स्यो। दबाउ दिने क्रममा दबाउ खासै देखिँदैन। अनि त्यो खालको राजनीतिले गर्दा भइरहेको छ। हामी न कुनैसँग एलायन्स थियौँ, न टिएमसी न बीजेपी, हामी कसैसँग एलायन्समा छैनौँ। अनि हामी जनताको पक्षमा कुरा राखिरहेका छौँ। जहाँ तथ्य राखेर विरोध गर्नुपर्ने हुन्छ त्यहाँ तथ्य राखेर विरोध गर्दैछौँ। जहाँ कुनै चिजको एटलिस्ट एक्सप्लेनेसन चाहिन्छ त्यो चिज पनि गरिरहेका छौँ। अनि त्यो क्रम जारी रहन्छ, जनता निश्चिन्त बस्दा हुन्छ। अनि अहिले पनि जुन चलखेलहरू भइरहेको छ, चाहे त्यो नर्थ बेङ्गल स्टेट लिएर होस् या अहिले अन्यान्य विभिन्न चलखेल, त्यसको पनि हामी कुरा गरिरहेका छौँ जनता समक्ष।
यसको सन्दर्भमा किनभने तपाईँले पहाडको 19-20 होइन चालखेल जो छ पहाडको है, त्यस विषयमा प्रायः जसो तपाईँले चासो लिइरहेको देख्छौँ होइन, तब किनभने हामीले देखि पनि रहेका छौँ, काम गरिरहेको पनि देखेको छौँ भनौँ भन्नुपर्दाखेरि। र यसकै सन्दर्भमा तपाईँले जुन चाहिँ पहाडको जनताको विषयलाई लिएर राख्नुभयो, यो आउने दिनहरूमा पहाडको जनताको भविष्य कहाँ जाला, यो अलिकति बताइदिनुहोस् न।
जनताको भविष्य जनताले दरिलो खुट्टा टेक्नुपर्छ। हामी पहिलेदेखि यो चिज सुन्दै आएका हौँ, बुझ्दै आएका हौँ, तर सम्भव काम गर्ने बेलामा हामी छोटो स्वार्थ हेर्छौँ, लामो एउटा परिणाम हेर्दैनौँ। कुनै पनि व्यक्ति नेताले ढाँटेको हामी देखिरहेका छौँ, तर छोटो प्रलोभनको निम्ति त्यसकै पछि हामी कुदिरहेको, त्यो एउटा संस्कार भइरहेको छ समाजमा। अनि जबसम्म हामी सर्ट टर्म होइन लङ टर्म गोलको पछि लाग्दैनौँ तबसम्म काहीँ न काहीँ त्यो भावी पिँढीले हामीलाई दोष दिन्छ। 80sमा हामीले जुन गल्ती गऱ्यौँ, 90sमा जुन गल्ती गऱ्यौँ, त्यसको परिणाम आजको यङ जेनेरेसनले भोग्दैछ नि त। अनि आजको यङ जेनेरेसनले जुन काम हामी गलत गर्छौँ भोलिको जेनेरेसनले त्यो चिज भोग्छ। अनि प्रत्येक वर्ष प्रत्येक दशकमा हामी तल्लो स्तरमा जाँदैछौँ, हाम्रो उन्नति कहीँ भएको छैन, त्यो आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक सबै पक्षमा। अनि त्यसलाई उठाउनु हो भने हामीले लङ टर्म भिजन लिएर काम गर्नुपर्छ, सर्ट टर्म होइन। सर्ट टर्म गेम, आज एउटा र्यालीमा गयो भने कुनै कति पैसा पाइन्छ, आज कुनै कुन चाहिँ नेताको पछि लाग्यो भने पैसा पाइन्छ, होइन, त्यो चिज होइन। हामीले लङ टर्म भिजन राखौँ, लङ टर्म पोलिटिकल गोल एउटा गोल सेट गरौँ। अनि लङ टर्मकै रूपमा हामीले दबाउ दिन यदि थालेनौँ भने आजको डेटमा पनि हामी एटलिस्ट यो दार्जिलिङको पोलिटिकल उसमा चाहिँ जनताको भविष्य अन्धकारमय छ, त्यस्तो लाग्छ मलाई।
भनेपछि यसपालिको जुन चाहिँ पहाडको जनताले है बीजेपीलाई पुनः बहुमतले जिताउनु भयो, यो उहाँहरूले बुद्धिजीवी काम गरे न जस्तो भयो तपाईँको भनाइअनुसार, के लाग्छ तपाईँलाई?
यस्तो हो, त्यही हो मैले भने नि, प्रलोभन सर्ट टर्म पनि हुन्छ, लङ टर्म पनि हुन्छ। सायद कसैले अब सर्ट टर्मको एउटा डिसिजन लिए होला होइन, किनभने लङ टर्मको लागि हो हेर्नु हो भने त बीजेपीको एमएलए हुनु कुनै आवश्यकता थिएन नि, किनभने हाम्रो जुन मुद्दा छ त्यो मुद्दा सेन्ट्रलले पास गर्ने मुद्दा हो।
कसको एमएलए भएको भए उत्तम हुने थियो?
तपाईँले एउटा सोध्नु पर्दा मैले।
सजिलो छ त्यसमा त, जोसुकै होस् तर त्यो लगाम एटलिस्ट जिब्रो नबेचेको एमएलए होस्। कुनै पनि इन्डिपेन्डेन्ट क्यान्डिडेटले जितेको भए त्यो चिज धेरै राम्रो हुन्थ्यो, किनभने बीजेपीले हारेको भए या टिएमसीले दुवैले हार्दाखेरि चाहिँ एउटा यो ठाउँमा ध्यान दिनुपर्ने रहेछ भन्थ्यो। सोच्नुहोस् न, मैले केही काम गरेको छुइनँ, म घर बसी बसी मेरो यदि घर मैले फाइदा पाइरहेको छु भने मलाई काम गर्ने आवश्यकता पर्छ? बीजेपीले त्यही भइरहेको छ नि। लास्ट हेर्नुहोस्, एमपी इलेक्सन्सहरू हेर्नुहोस्, एमएलए इलेक्सन्सहरू हेर्नुहोस्, हामीले बीजेपीलाई केही काम नगर्दा पनि जिताइरहेको छौँ भनेपछि उसले काम किन गर्ने? कुनै चिज चेन्ज तपाईँले बिहेभियर कति बेला चेन्ज गर्नुहुन्छ? जति बेला तपाईँलाई आवश्यकता पर्छ। यहाँ आवश्यकता परेको छ बीजेपीलाई काम गर्ने? छैन। ढाँट्दाखेरि भइरहेको छ, ढाँट्दाखेरि भोट पाइरहेको छ भने ढाँट्दै जाऊ न, उसले त त्यही चिज त्यही बिहेभियरलाई नै कन्टिन्यू राख्ने हो। अनि त्यो चिजको लागि सुधार गर्ने हाम्रो एउटा मौका थियो 21को इलेक्सन, हामीले त्यो मौका गुमायौँ जस्तो लाग्छ। अब 24को बेलामा फेरि राजु विष्ट कन्टिन्यू गर्ने होइन, किन राजु विष्टले 24सम्म कुनै काम गर्ने छाँटकाट दिएको थिएन, 21को अगाडि गर्दैन भनेको थियो, गरेन पनि होइन, 24को अगाडि पनि गर्ने होइन। फेरि नयाँ कोही आउँछ, फेरि उसले एउटा नयाँ प्याकेज लिएर आउँछ, नयाँ एउटा तपाईँलाई मेनिफेस्टो लिएर आउँछ, फेरि सायद त्यो पिपिएसको बदली अर्को नाम हालिदिन्छ। That's it.
तपाईँ सिधा एउटा शब्दमा भनिदिनुहोस् न, पहाडमा नेतृत्व कुन चाहिँ पार्टीले गर्नुपर्ने? जस्तै तपाईँ एबिजिएलबाट भइगयो है, यहाँनिर गोर्खा जनमुक्ति मोर्चा 1 2 छ, जिएनएलएफ छ, अन्य दलहरू पनि छ होइन। यो कसले चाहिँ यहाँनिर चाहिँ भनौँ एउटा राजनीतिक दल आउनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
इन्डिभिजुअल दलको नाम लिँदिनँ, कुनै पनि दल आउन सक्छ, खालि होइन भन्दैछु, क्षत्रिय दल हुनु पर्यो।
तर क्षत्रिय पार्टी हुनु पर्यो।
अनि यस्तो क्षत्रिय दल हुनु पर्यो जसले चाहिँ जिब्रो नबेचेको होस्, जसको डिसिजन मेकिङ चाहिँ दार्जिलिङमा होस्, कलकत्ता र दिल्लीको इन्स्ट्रक्सनमा नगरोस्।
जिब्रो नबेचेको भन्नाले म भन्नु खोज्नु भएको त होइन होला।
होइन, म आफू किन भन्दैन, यसो छ नि, त्यो चिजको निम्ति त कुनै पनि दल आजको डेटमा जो दल एलायन्समा छ उसले पनि एलायन्स तोडेर आयो भने ऊ पनि इन्डिपेन्डेन्ट भयो नि त। अप्सन त सबैसँग खुला छ। चिज हो र जुन कन्सर्न हो त्यो चिज हो इमान्दारिता र नियतको। यदि नियत पहिल्यै बेचिसकेको छ भने त्यो चिज त मिलेन नि त। उहाँहरूले त्यो सबै गठबन्धन तोडेर आएर अब हामी जनताको पक्षमा राजनीति गर्छु भनेर कुनै पनि दल आओस्, त्यो हिजोसम्म टिएमसीसँग एलायन्स गर्ने दल होस् या हिजोसम्म बीजेपीसँग एलायन्स गर्ने दल होस्, एलायन्स तोडेर आओस् न, त्यो दलले नेतृत्व गरोस् भन्छु। इनफ्याक्ट त्यो दलमा हामी पनि एक्चुली हामीले आफ्नो राजनीति पनि त्यही ट्र्याकमा गर्नु खोजेको, अनि त्यो ट्र्याकमा जो दल आउँछ उसलाई समर्थन पनि गर्न सकिन्छ, त्यही दल चाहिँ अघि बढोस् भन्ने चाहन्छु। अनि त्यसमा यदि उहाँहरूको साँच्चै एउटा निस्वार्थ रूपले जनताकै पक्षमा काम गर्नु छ भने चाहिँ आफ्नो डिसिजन मेकिङ आफै गर्न सकोस्। किनभने लास्टमा हेर्नुहोस् न, लास्ट इयर चुनावको बेलामा पनि कतिजना व्यक्तिहरू गुवा गुवा रोएका थिए टिकट पाइनँ भनेर। डिसिजन मेकिङ दिल्लीमा हुन्छ नि त होइन, कतिजनाको कलकत्तामा डिसिजन मेकिङ हुन्छ, बिचरा एलायन्स गर्छु भन्दा पनि एलायन्स गर्नु पाएन, त्यस्तो एउटा स्थिति बनिन्छ नि। अनि यो लाचार रहेको एउटा राजनीतिक दलले कसरी नेतृत्व गर्छ? जो आफै एउटा बैशाखीमा हिँडिरहेको छ उसको पछि लाग्ने हामी कुरै आएन, बैशाखी छोडेर हिँडोस्, उसको पछि लाग्न सकिन्छ।
धेरै लामो भयो है। अनि अन्तमा जाँदा जाँदै के भने हामीले यो राजनीतिक के अरे जुन चाहिँ प्रश्न राख्ने त सोचेको थिएनौँ, तर पनि आएको कुरामा है। र फेरि जुन चाहिँ विषय हामीले राखेको त्यहीँ आउँ है। र जुन चाहिँ अहिले तपाईँले सामाजिक कार्य गर्नुभइरहेको छ है, तपाईँहरूको पक्षबाट अथवा पार्टीको पक्षबाट कुनै संस्थासँग जोडेर, अब आउने दिनमा को एउटा प्लानिङ कस्तो छ है र कस्तो प्रकारले काम गर्नुहुन्छ? यही अवधिसम्म मात्र कोभिडलाई लिएर मात्र हो कि आउने दिन कुनै पहाडमा आएको समस्याहरूको निम्ति पनि तपाईँहरू यसरी अघि आउनुहुन्छ? यो विषयमा पनि अलिकति बताइदिनुहोस् न।
सबभन्दा पहिला एउटा चिज क्लियरली राख्न चाहन्छु, हामीले जब सामाजिक कार्य गर्दैछौँ त्यति बेला एबिजिएलको नाम कहिले प्रयोग गरेको छैनौँ हो। अनि जब राजनीतिको कुरा गर्छौँ त्यहाँ फेरि सामाजिक संस्थाको नाम प्रयोग गर्दैन, दुइटालाई अलग अलग राखौँ। हामीले सामाजिक कार्य गरेर राजनैतिक फाइदा लुट्नुपर्छ भन्ने छैन। कतिपय एनजिओहरू छन् नि, नाम एनजिओको गरेर गयो अनि जाने बेलामा हेर्नु पार्टीको झन्डा लिएर जान्छ होइन, त्यस्तो खालको सस्तो राजनीति हामी गर्दैनौँ, त्यो काम गर्दैनौँ। दोस्रो चिज आयो जुन चाहिँ अब निरन्तरता भन्ने चिज, हाम्रो एनालिसिसले के भन्छ भने कोभिडको यो सेकेन्ड वेभ अब घट्दैछ, अनि यो रिलिफ यो भन्दा पनि प्रायोरिटी हामीले दियौँ जनताको लङ टर्म सोल्युसन्सहरूमाथि, त्यसले गर्दा उहाँहरूको मेडिकल निड्समा हाम्रो बेसी ध्यान थियो है। अनि यो कोभिड सेकेन्ड वेभ आउँछ भनेर तपाईँहरूले ख्याल गर्नुभयो कि भएन, एउटा मिटिङमा मैले पहिले भनेको थिएँ। अनि त्यसले गर्दा हामीले चाहिँ क्रोनिक डिजिज जो मान्छेहरू चाहिँ अलिकति रिस्क जोनमा छ उनीहरूको निम्ति हामीले इक्विपमेन्ट्स तयार गरेर उनीहरूलाई पहिले डिस्ट्रिब्युट गर्नुपर्छ भनेर धेरै अगाडि भनेको। अब त्यति बेला जो को को जिटिए चेयरम्यानहरू थिए उनीहरूले अब सुनेनन् त्यति बेला है।
अन्त त्यही चिजमा छौँ। अब आज हामी जुन सोसियल वर्क गर्दैछौँ यति बेला, अब नेक्स्ट विकदेखि सायद हाम्रो सुरु हुन्छ। हामी गाउँठाउँ समाजमा जुन क्रोनिक डिजिजका जो व्यक्तिहरू छन् उनीहरूलाई कसरी हुन्छ मेडिकल इक्विपमेन्ट्स पुर्याउने है, स्वास्थ्य सेवा गाउँ समाजसम्म कसरी पुगाउने, त्यसमा हामी काम गर्छौँ। सो that third wave आउनुभन्दा अगाडि नै चाहिँ हाम्रो रिमोटको जुन स्वास्थ्य केन्द्रहरू छ त्यो इक्विप्ड होस्, त्यहाँको गाउँ समाज चाहिँ एटलिस्ट स्वास्थ्य विषयमा एउटा के भनौँ सक्षम होस् होइन, सो that हामीले थर्ड वेभको जुन असर हुन्छ त्यसलाई चाहिँ घटाउन सकौँ। त्यसमा हामी प्लान छ अनि यो निरन्तर रहने प्रोसेस हो। त्यसमा हाम्रो सेपरेट टिम काम गर्छ, पोलिटिकल टिम हुँदैन त्यसमा हाम्रो, भनौँ न। हुन त अब कतिवटा अनुहार हाम्रै देख्नुहुन्छ होला दुवैतिर छ, बट त्यहाँ हामी काम गर्दा कहिले पोलिटिकल डिस्कसन गर्दैनौँ।
जाँदा जाँदै व्यक्तिगत हिसाबमा दुई शब्द जनता समक्ष राखिदिनुहोस् न तपाईँको विचार।
विचार सोसियल सामाजिक विचार नै राख्न चाहन्छु है। सामाजिक विचारै भन्दाखेरि हामी जुन कोभिडको यो सङ्क्रमण कालदेखि हामी हिँडिरहेका छौँ, सबभन्दा पहिला त हाम्रो आफ्नो मोटिभेसन हो है। हामीले हाम्रो रोग लुकाउनु भएन, किन हामी सबैजना बाँच्नको निम्ति चाहिँ हामीले हाम्रो छेउछाउको छिमेकी जो पनि छ सबैको हेल्प गर्नुपर्छ। ऊ छिमेकीलाई कोभिड भइरहेको छ, म लुकेर बाँच्न सक्दिनँ, किनभने त्यो काहीँ न काहीँ मिडियमबाट हामीसँग आउँछ। त्यसले गर्दा कसैलाई कोभिड लागेको यदि हामीले थाहा पायौँ भने नि उसलाई सहायता गरौँ, अनि कसैलाई कोभिड लागेको छैन भने पनि बाँच्ने उपाय हामी सबैजना एज एन समाज गर्नुपर्छ। यो डिजिजदेखि भागेर लुकेर सम्भव छैन। अनि एउटा कोअपरेटिभ, एउटा के भन्नु सिङ्क्रोनाइजिङ एउटा वे हामीले लिएर आउनुपर्छ। मानवता हामीमा अलिकति लिएर आउँ है, अनि एकअर्कालाई सहयोग गरौँ। हामी मात्र सबै रिसोर्स युज गरौँ भन्ने जुन एउटा स्वार्थी सोच छ, त्यो स्वार्थी सोचदेखि माथि निस्किनुपर्छ अब जस्तो लाग्छ। अनि त्यो समय आएको छ, मिलेर काम गरौँ, सबैजना सुरक्षित बस्न सक्नुहुन्छ।